दिन्छु। अनि चल्नै छाडे film Sushil Paudel film release भनी दर्शक नआएर सो रद्द गर्न परेको अप्रिय घटना नेपाली फिल्मले भोग्न थालेका छन्।
बाबा, यो महिना हाम्रो स्कुल बिदा छ, म चिडियाखाना घुम्न जान्छु है।
हेर न हेर, बासी त बोलेको ठाडो गरेर बोल्छ, चिरिर गरेर। अलि नरम भएर सभ्य भएर बोल्न जान्दिनस्, म तँलाई सिकाउँछु। यहाँ आएर बस, ल बस। ल एकछिनको लागि म लकी, त बाबा। अब लकीले बाबालाई कसरी भन्छ सुन। बाबा अहिले स्कुल पनि बिदा छ, रिजल्ट पनि भएको छैन, मलाई चिडियाखाना घुम्न जाने इच्छा भयो, म जान सक्छु, यसरी भन्नुपर्छ। ल बाबा भएर कसरी भन्ने, ल भन त।
दादा, मजाले घुमेर आइज, घुम्ने बेला यही त हो नि। ल 500 रुपियाँ दिन्छु, मिठो मिठो खाजा खाएर आउनु है। यसो भन्ने नि पत्ताको होला।
ओहो, फोन पो गर्नुभएको रहेछ। हेलो, हजुर सुन्दैछ, भन्नु न।
घरतिर सबैलाई सन्चै छ होइन?
सबैलाई सन्चै छ। अनि साँच्ची तपाईँ नयाँ वर्षमा घर आउने भन्नुभएको कहिले आउनुहुन्छ नि?
आउने भनेर छुट्टी पनि मिलाएको, टिकट नपाएर आउनै नपाउनु भयो भए।
ए, पैसा चाहिँ पठाइदिए हुन्थ्यो, यहाँ खर्चै छैन।
आजै मैले मनिग्रामबाट पठाएको छु। मनिग्रामको आउटलेटबाट पैसा झिक्नु नि हे।
बाबालाई जिस्काउँछ त अहिले मारिदिन्छु। अनि अत मलाई जिस्काउँछ, खुर्को भित्र जा त।
दिउँसै।
विज्ञापन पनि कस्ता कस्ता आएका मनिग्रामले।
दिपासा, तपाईँले जहिले सहयोग गर्नु भएको छ यसपालि पनि सहयोग गरिदिनु न है।
के भयो, किन निराश भयो कि रिता तिमी?
यसपालिको नयाँ वर्षमा पनि मेरो बुढा घर नआउने रे।
अब तिम्रो बुढा घर नआएर मैले तिमीलाई के गर्न सक्छु?
मनिग्रामबाट पैसा पठाएको छ रे, तपाईँले ल्याइदिनु पर्यो दिपासा।
त्यो त ठिक छ, सधैँ मैले ल्याइदिइराखेको त छु नि, म ल्याइदिइहाल्छु। तिम्रो बुढा चाहिँ घर किन नआएको रे?
प्लेनको टिकट नपाएर नआएको रे।
ए हो र, तेरिका लाठी, यहाँ हेर, यहाँ पत्रिका पढ्दैनौ तिमी। यहाँ पत्रिकामा यी भर्खरै हेरे मैले, यो नयाँ वर्ष मनिग्रामले तपाईँलाई आफन्तसँग नजिक ल्याउँदै भनेर मनिग्रामबाट जसले धेरै पैसाको कारोबार गर्छ नि उसलाई हवाई टिकट पनि पर्न सक्छ भनेर उपहारको व्यवस्था गरेको छ बाबै।
ए हो र, त्यसो भए त म पनि जान्छु नि त मनिग्राममा तपाईँसँगै।
हो त।
यसको बारेमा त मलाई पनि धेरै बुझ्नु छ नि त। ल जाउँ न त, हिँडिहालौँ है।
ल ल जाउँ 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 जाउँ। हेलो नमस्ते है। म त सधैँ यिनकै पैसा लिन आउने भने मेरो त कोही पनि छैन। यिनको बुढाले पैसा पठाएको छ क्या उता विदेशबाट। त्यो पैसाको कारोबार अहिले गरौँला, तर पहिला चाहिँ त्यो मनिग्रामले यसपालि नयाँ वर्षको एउटा स्किम राखेको छ नि, त्यो स्किमको बारेमा मैले भन्नु त पत्तैनन् क्या मेरो कुरो।
उच्चतम मूल्यको कारोबार गर्नेले एउटा हवाई टिकट पनि जित्नुहुनेछ।
अनि मैले भने होइन त भने मनिग्रामबाट जसले उच्चतम पैसाको कारोबार गर्छ यो नयाँ वर्षमा त्यसले हवाई टिकट पनि जित्न सक्छ भने नि।
मैले त सधैँ मनिग्रामबाटै पैसाको कारोबार गरिरहेको छु नि त। यदि मैले हवाई टिकट जित्यो भने यसपालिको नयाँ वर्षमा मेरो बुढालाई म घर फर्किनु भन्छु।
हेर न चाहिँ बुढालाई फर्कनु भन्छ, अहिले मारिदिन्छु अनि
नमस्ते नमस्ते नमस्ते।
मारिदिन्छु। अनि।
एउटा चाहिँ भने यति राम्रो छ हेरि नसक्नु छ। अहिले लगेर सेकेन्ड ह्यान्डमा बेचिदियो भने पनि फुल दाम आउला जस्तो। अर्को हेर न यहाँ कस्तो पुरै जुरेलीका बच्चाले चारो खाने बेला मुख भए जस्तो मस्त मुख भएर भइरहेछ। आजै चाहिँ फेरि पिएनको जाहिर खान जानुपर्ने दिन, यस्तो जुत्ता लगाएर कसरी जाहिर खान जानु भनेको? हट हुँदैन, कहाँ हुन्छ यस्तो जुत्ता लगाएर जानु? यही बेला फेरि पैसै पनि छैन र पो मार त, भोटाको पनि गोजी मात्रै छ, पैसै छैन। ल 50 रुपियाँ र त है। ल यस्तो जत्रो जुत्ता आउँछ त्यत्रै जुत्ता लाएर नयाँ अफिसमा नयाँ जुत्ता लाएर जानु पर्यो क्या, त्यसो गर्नु पर्यो। साउजी, साउजी हुनुहुन्न?
हुनुहुन्न आज।
ल साउनी नै भए पनि केही छैन, एकदम ठिक छ। मलाई जुत्ता चाहिएको 50को जुत्ता दिनु।
50को जुत्ता लाग्यो।
50को जुत्ता भनेको त धेरै सानो होला जस्तो पो छ त यो त। यो त के ए हत्केलालाई पनि नहुने रहेछ, अलि ठुलो छैन।
ल यो नि 50 कै हो, यो लिनुहोस्।
यो 50को। ए यो पनि अब हेरौँ न, यो त आधी खुट्टैलाई हुन्छ ठ्याक्क। यो यसो कति हो?
यो नि 50 हो।
यसो 50, यसो अनि यसको नि यसको
हजुर, यसको नि 50,
यो सानोको पनि 50, यसको पनि 50, यसको पनि 50।
50 हो। यहाँ भएको सबै जुत्ता 50 हो।
त्यसमा यही लान्छु नि, यो सानो किन लानु पर्यो मैले?
हुन्छ।
ल लिनुहोस् तपाईँको पैसा 50, बस भइगयो नि। कहाँको सानो लिएर जानु, ठुलो पाउँदा पर्यो। अब यो जुत्ता फालेर यो जुत्ता लाएर अनि अफिस जान्छ यो हाट पर्छ। तिमी यहाँ तानेको रहन्छ, तानेर पठाउनु पर्छ नि त्यसले। गजब भयो नि त, एकदम गजब भयो हुनु चाहिँ, तर धेरै ठुलो पो रहेछ त चप्पल त, काट्नै पर्ने हो नि। ठुलै पाइयो 50मा भनेर ल्याएको, साइजमा अलि आएन, अलि ठुलै रहेछ, ठुलै हुन्छ होला। यतातिरबाट काट्नु पर्छ। एउटैको 25 परेको छ गाँठे, कम हो। हत्तेरीको पैसा नभए बेला। बस यही हो नि त ठुलो भएको। मलाई गजब भइगयो नि त। 50-50 रुपियाँ हालेर नयाँ भनेर लिएर आइयो, आखिर कुर्कुच्चाले धोका दियो। धोका त यो खप्परले दियो नि। भएन गाँठे यो नयाँ चप्पलको पनि के नापेछु मैले, बर्बाद भइगयो नि। योभन्दा त बरु यही दाजुका ससुरालले दिएको जुरेलीको मुखै ठिक छ गाँठे, यही लाउनु पर्ला। आन यो ठिकै छ, ल गजब छ। होइन यति एउटा जुरेलीको मुखले मात्रै समस्या पारेर त हो नि। यसलाई यसो गर्दै ठिक भइगयो।
जौला रेलैमा सरर गोर्खा पल्टन, जौला रेलैमा सरर गोर्खा पल्टन।
ओइ दामी लपटन।
हजुर सर,
आफ्नो त फेरि हाँसै मिठो उठेको, अनि आफ्नै बुढीले पनि यसरी सलाम ठोक्नु पर्छ त तिमीले। कहिलेदेखि रिटायर भएर घर आयो, मैले त बोलाउनै हुँदैन, सलाम साप बानी पो हाल्छ तिमी।
त्यो रिटायर हुँदाखेरिको उदाको ह्याङओभर आएको होला क्या मलाई त। जतिखेर पनि सलाम ठोकिरहेको, अहिले यहाँ पनि ठोक्छु म त। अब सुन्न दिनु, म अघि निदाएको थियो नि, त्यो बेलामा त मैले कस्तो गजबको सपना देखेछु भाइ।
अनि त
म नाचिरहेको, म पनि नाचिरहेको है। तेरो दाँत छ नि यो दाँत, त्यो दाँत यस्तो हो र अनुहारको दाँत जस्तो चटक्क पारेको दाँत देखेँ हौ मैले त।
धेरै यो मेरो दाँतको बारेमा चाहिँ ताल हाल है।
Up next, brought to you by Trishakti Cement, असाधारण शक्ति सुरक्षित भविष्य। Welhams College for MBA, Mid Baneshwar.